हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै हजुरहरूलाई म आजको यो मेरो भिडियो चाहिँ हजुरहरूलाई यहाँ मिरिक गोर्खेहाटको सानो केही नजारा लिएर आएको छु र हजुरहरूले यो मेरो भिडियोलाई हेर्दै गर्नुहोस्। र आजको मेरो भिडियो हुनेछ मिरिकको गोर्खेहाट र अहिले हामी प्राय गोर्खेहाट नजिक आइपुगिसकेका छौँ र यहाँ चाहिँ झिलहरू र मेरो बुढी चाहिँ अलिकति अघि अघि जाँदैछ। र साथीहरू, अब हामी चाहिँ गोर्खेहाट नजिकै आइपुगिसकेका छौँ र अब हामी यो गोर्खेहाटभित्र इन हुँदैछौँ र हजुरहरूलाई म त्यहाँको केही सानो झलकहरू देखाउनेछु, हजुरहरूले हेर्दै गर्नुहोस्। हेर्नुहोस् मिरिकको यो गोर्खेहाट। र अब हामी गोर्खेहाटमा इन्ट्री भइसकेका छौँ साथीहरू। र स्टार्टिङ यहाँनिर फुलहरू बेच्न राखेको रहेछ स्टार्टिङ। र यहाँ महेशटारा पनि देख्न पाइयो। र अहिले हामी आइसकेका छौँ गोर्खेहाट परिसरमा। यसलाई त के पो भनिन्छ हजुर? पिरा। यो चाहिँ परालको। हजुर हेर्नुहोस्, यो चाहिँ अब पहिला पहिला चाहिँ अब हामी मसिनोमा देख्न पाइन्थ्यो, तर यो चाहिँ हराइसकेको चिज आज मिरिक गोर्खेहाटमा देख्न पाइयो। ल त साथी, यो चाहिँ हो
तिते पनि भन्छ यसलाई, अब वाचिपा पनि भन्दो रहेछ हो।
हजुर हजुर। आज हामी चाहिँ यो मिरिकको गोर्खेहाटमा वाचिप्पा खाँदैछौँ। यहाँ हाम्रो नानाको यो सानो दोकानमा
टिम्बुरको अचारसँग
यो टिम्बुरको अचारसँग है मिठो हुन्छ नि है। वाचिप्पा टेस्ट हुँदैछ है साथीहरू। र यो चाहिँ हो मिरिकको गोर्खेहाटको वाचिप्पा। कसरी उयो हो प्लेट?
150 होला।
150 रुपियाँ हो। दिनुहोस् न एउटा चाहिँ।
मोबाइलमा।
हजुर। ल त साथीहरू, अब यहाँ गोर्खेहाटको हामी यो फाक्सा पनि चाख्नेछौँ। हामी यहाँ मिरिक गोर्खेहाटमा चाहिँ हाम्रो थोबाजे जोजोलाई पनि हामी भेट्यौँ, खुसी भयौँ हामी यहाँ।
उहाँ चाहिँ अहिले हाम्रो गाउँभरि पित्रा हुँदै खाएको पित्रामा बोलाउँछ मलाई हो, खान्छु म।
पानी दिनु हामी त आज खाउँला भनेको। अघि आउनु भएको।
अन्त कस्तो अनुभव, कति भयो होला, 2 दिन भयो?
2 दिन भयो।
अझ अलिक झट्टै।
ल त साथीहरू, फाक्सा सेकुवा पनि आइसक्यो
हिजो त हजुर झट्टै त भेट्दैन कि, हिजो त अलिक ठन्डा भयो किनभने हाम्रो बाटोबाट अब आउँदा त 22तिर
र अब सेकुवा पनि ट्राई हुन थाल्यो।
हेलो भनिदिनु त आज त।
हेलो, को हो?
होइन होइन, यहाँ भिडियो।
दामी रहेछ यो पनि।
खान त बढी ठिकै छ।
हजुर, एकदम ठिक छ अहिले।
साथीहरू, अब यो हामी गोर्खेहाटबाट पनि बिदा लियौँ, किनकि अब पानी पनि सुरु हुन थालिसक्यो र मान्छेको अब आतुर हतार है, छाता कता लिने हो, के गर्ने हो। ल त साथीहरू, अब यो गोर्खेहाटबाट पनि हजुरहरूबाट बिदा लिएँ। Bye bye.